पर पर जाने नानी बाबु।
नयाँ फ्रिज हो सबै,
नयाँ फ्रिज हो
सबै छ।
पछाडि आइज डम्कलामा।
फ्रिज नयाँ नयाँ दमकल। यसलाई पनि हालिदिनु हुन्छ क्या।
भिडियो गरेर पास पास गर्दाखेरि भिडियो गरेर
हजुर केमा म पनि खान्छु एउटा, खाऊँ त हामी पनि एउटा।
केटाहरूभित्र
यो ल हामीले अघि यो पुरै सारिसकेको पुरा भित्र गोदाममा छ अहिले चाहिँ गोदाम। यो खालको चाहिँ अघि हामीले सारेको सबै यस्तो छ। हामी लाइन लाएर यहाँ छ सामान अझै। यहाँ चाहिँ तातै छ यहाँ त। यो आम्मामा यहाँ त तातै छ अझै।
केही भएको छैन होइन?
मल्टिप्लगबाट स्विच अफ होइन, स्विच अफै छ, मल्टिप्लगबाट हदै होइन।
त्यो सब अफ छ कि? ऊ त पल्लो भएर हो।
मलाई जहाँसम्म यो बोर्डबाट कि वो त्यो होल्डरबाट त्यति हो, अन्त
हो
मलाई चाहिँ त्यहीँबाट हो जस्तो लागिरहेको, किनभने यहाँ
ल हेर्नुहोस् पानी पुरै
स्विच अफ छ कि दाइ, हेर्नु नि यहाँ तार दिएन, अफ छ। अहिले भएर बिहान मिटर ल्याएर हेरेपछि थाहा हुन्थ्यो।
अनि स्विच त जम्मै अफ छ त्यसमा। अँ भए पो यसको पल्लोबाट
त्यही बोर्डबाट फेरि यो बोर्डमा केही जोडेर रहन्छ कि भाइले, त्यो भित्रैबाट निस्क्यो कि कहाँ कुन सर्ट भएर निस्क्यो।
फेरि आगो फेरि बढी जति पऱ्यो जस्तै।
आगो यहाँ पनि
फर्निचर पुरै जलेको।
होइन, तार त यस्तो हो कि लाइन डाइरेक्ट जान्छ नि त, लाइन अफ गरेर रहेछ भाइले।
यस्तो पोले आएसम्म
माथि आएको पानी चाहिँ कस्तो आएको त्यो पानी बाहिरको।
ताते यार पुरै।
यहाँ
पर्खि त।
सटरै पुरै बाँधिएको थियो।
आधा जति तल राखिसक्यो के रे, पुरै कालो भइसकेको छ घरको अवस्था। कहाँबाट सर्ट भयो कि है? पुरै कार्टुनै कार्टुन भयो, जल्न सजिलो भयो यसलाई। यहाँनिर पोलेछ है सबभन्दा यार। भित्र आगो छैन होला के रे, भित्र छैन होला के आगो है। टिभीहरू खतम भइसक्यो, एलसिडी टिभीहरू सबै खतम। ए छैन होला के रे आगो।
के जस्ता तस्ता बनाइदिने हो?
अटोमेटिकवाला केजी लेख्नुपर्छ, 8 केजीको तिनवटा।
नर्मल खाले चाहिँ यो एलजीको हो। अर्को चाहिँ गोइन्काको दुईवटा नर्मल खाले म्यानुअल।
होइन, त्यो स्टक हो।
दुई पिस, दुई पिस, दुई पिस।
अनुमानित।
अनि 4-5 कार्टुन पङ्खा थियो। 5 कार्टुन? नयाँ बाल्ता।
10 कार्टुन जतिको पङ्खा लेख्यो भने चाहिँ 8-10 कार्टुन।
बाल्ताको लेख्नु। अनि होम ग्लोरी लेख्नु। होम ग्लोरी 3 कार्टुन लेख्नु। बिहानै भर्खर लिएर आएको पङ्खा हो त्यो।
3 कार्टुन यो।
आज बिहान झरेको थियो कि मैले देखेदेखि झरेको ट्रान्सपोर्टमा आएको होइन,
उता पसलमा झरेको थियो कि त्यहाँ राख्नु ठाउँ नपाएर लिएर आएको।
ट्रान्सपोर्टमा आएको थियो कि आज बिहान।
ल
स्मार्टवाला आउनु थाल्यो, अब खोकेवाला आउनु थाल्यो।
यो फ्रिज त यस्तो भएको पुरै खत्तम छ। फ्रिज त पुरै बाकस झैँ भएर बसेछ। टिभी अहिले चाहिँ लगभग सबै काम चाहिँ सकिसकेर अब निभाइसकेपछिको अवस्था यो खालको चाहिँ छ है। सब आगो लाग्यो। प्लग चाहिँ बिजुलीको यहाँ रहेछ। अब के भयो होइन, खत्तम। अझै पोलेको यहाँ काउन्टर, यता छ अरू सामान पुरै तिन। फ्रिज त खत्तम। यो पनि फ्रिजै रहेछ, यो पनि फ्रिज।